बाँदर कुर्न जाँदैछौँ हामी गाइज, बाँदर कुर्न।
म नि खेता खेता जानला, बाँदर कुर्न हो। हाम्रो गाउँमा चाहिँ जताततै आलु मात्र छ, आलुभन्दा बाहेक के पनि छैन अहिलेको अवस्थामा।
अब त्यतातिर लाग्छौँ। आलु मात्रै छ। हजुर।
खाना खानु भएन र यतै आएको नि बुढा हो। नुहाउनको लागि चाहिँ होइन टाढा टाढाबाट नै आउँछन् यहाँ आउँछन् केटाहरूले चाहिँ यसो बियर सेयर खाने, रमाइलो क्याम्प फायर गर्ने होइन, बेलुकाको समयमा आउने यसो रमाइलो गर्छन्, कुखुरा सुखुरा पोल्ने खाने ठाउँ हो यो।
हजुर। दामी। किन जानु पर्यो त विदेश, यहीँ रमाइलो छ। फेरि पनि अब हामी एक ठाउँतिर जाँदैछौँ, त्यो ठाउँको नाम चाहिँ थाहा छैन। अब म त यहाँ त गेस्ट हो नि त, अब जे छ अब दाइलाई थाहा छ कता कता घुमाउने कता कता लाने भन्ने कुरा सबै दाइलाई थाहा छ। अब दाइको इन्ट्री भइरहेको छ यहाँ।
यहाँबाट चाहिँ अब हामी देवीहाट हुँदै नुवाकोट दरबार गाउँहरूको दृश्य देखाउँदै उतातिर जान्छौँ हामी। नुवाकोट जिल्लाको सदरमुकाम बिदुर हुँदै त्रिशुलीसम्म पुग्छौँ हामी आजको यात्रा।
ल ल अब यस्तै छ। अब हाम्रो यात्रा अब अगाडि बढाउँदैछौँ भन्दै सी you बिच बिचमा। रमाइलो छ, रमाइलो भइरहेछ, घुमिरहेछौँ नयाँ नयाँ ठाउँ, दाइले घुमाउँदै हुनुहुन्छ है। यस्तै छ।
नयाँ नयाँ ठाउँ, नयाँ नयाँ मान्छे, फरक फरक तरिकाले हामी कुरा गरिरहेछौँ।
सबैतिर है।
गाउँमा चुनावी सरगर्मी पनि अलिअलि लाग्छ, चिया चौतारोतिर यसो गफ हुन्छ, चुनावको समीक्षा भइरहेछ। भोलि एउटा कार्यक्रम छ, त्यहाँ यसो के हुँदो रहेछ माहौल यसो बुझ्न हामी त्यहाँ भोलि पनि जान्छौँ त्यहाँ।
अनि बाटो पनि अलिअलि अप्ठ्यारो छ है, अनि पछाडि बस्नेलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या चिप्लाएर, तर सबै चिज ठिक छ।
बाटो पनि गाउँ।
यहाँ सबै चिजको एक्सपिरियन्स पनि लिन पाइन्छ है, बाटोघाटोदेखि गाउँको हरियाली, गाउँतिरको बस्ती, सबै चिजको एक्सपिरियन्स बटुल्न पाइन्छ यो ठाउँमा चाहिँ है।
काका आउनुभयो? हजुर, तपाईँ जाने भने होइन उता खेता? खाना खाए काकाले? ए हो र, ए ल ल ल, म नि खेता जानला हो, म नि खेता जानला, बाँदर कुर्न हो।
बाँदर कुर्न जाँदैछौँ हामी गाइज, बाँदर कुर्न। बाँदर कुर्नुपर्छ है। अब यतातिर खेतहरूमा अब बाँदरहरूले हैरान बनाइरहेको छ नि त, सबै चिज हुन्छ आज यहाँ। यस्तो छ जताततै आलु खेती, डाँडा पाखा है, दामी छ नि।
हामी हिजो माथि गएको थियौँ नि भाइ, यो चाहिँ हाम्रो जग्गा यहाँबाट माथि हो, यो त्यो आल्लाखा नि त्यहाँबाट माथि सिरानसम्म हो।
हजुर। ए हजुर हजुर। हाम्रो दाइको जग्गा चाहिँ यो यहाँदेखि एउटा माथि डाँडासम्म होइन, 16 रोपनी आलु खेती हो पुरै।
यहाँ यस 16 रोपनी छ यहाँ।
यतातिर नि पुरै आलु खेती देख्न सक्नुहुन्छ।
मेरो चाहिँ फेरि सबै जग्गा टोटल लगभग 40 रोपनी जति छ। 40 रोपनीमा सबै अर्काले गरे हो, हामीले गरे खासै छैन।
ए
उही तरकारी खाने लाउने मात्र हो, सबै निमेक दिएछ, के अरे अँधिया कमाउनु दिएछ, ठेक्का दिएछ।
ए ए अब उतातिर देख्न सक्नुहुन्छ पुरा। कुन कुन बजार रे दाइ त्यो?
त्यो त्रिशुली, बटार, बिदुर अनि अलिकति पर गएपछि ढुङ्गै भयो, यो पिपलटार भयो, यो ठुलो यो चाहिँ अलिकति ठाउँ,
हजुर हजुर।
त्यो पारी बेलकोट भयो।
ऊ त्यो पारी बेलकोट।
हाम्रो यो ठाउँलाई नलगाउँ भन्छ,
ए न यो ठाउँलाई चाहिँ नलगाउँ भन्छ।
नलगाउँ। कुखुरा टहरो को रहेछ? कुखुरा टहरोमा यसो त्यहाँ ओर्लिँदा र यसो त्यहाँ।
एकछिन बस्ने। अब यहाँ दाइको एउटा सानो काम छ, यसो यता दाइको काम पनि सकौँ, अनि त्यसपछि लाग्छौँ, त्यतातिर लाग्छौँ।
हाम्रो गाउँमा चाहिँ जताततै कुखुरा के अरे चाहिँ आलु मात्र छ, आलुभन्दा बाहेक के पनि छैन अहिलेको अवस्थामा।
आलु मात्रै छ। हजुर। अब यतातिर काठ छ है, यस्तै छ गाई, जस्तै छ। कुखुराको खोर पनि छ है यतातिर। कुखुराको पनि काम हुन्छ यहाँ, कुखुराको पनि बिजनेस छ।
हेलो हेलो,
फेरि ब्रोइलर कुखुराहरू टक्क। गाउँतिरको हालखबर यस्तै हुन्छ क्या, खेती किसानी अनि गाईबस्तु, कुखुरा पालन, सबै चिजको मिश्रण छ नि त। ए आहा, गाउँले जीवन, आलु खेती तल्लोदेखि माथिसम्म।
अब 10-15 दिनपछि यहाँ होइन आलुको सेतामै हुन्छ, बोरै बोरा, बोरै बोरा, सेतै सेतै मात्र देखिन्छ यहाँ।
हजुर। हजुर। पुरै सेतै सेतै।
सेतो पुरै 10-15 दिनपछि।
10-15 दिनपछि। भनेपछि यहाँ मान्छेहरूले महिनाको के अरे वर्षमा कति दुईचोटि आलु बेच्छन्?
वर्षमा एक सिजन आलु लाउने हो।
हजुर।
अब बारीहरूमा चाहिँ अर्को सिजन, कुनै कुनैले दुई सिजन लाउँछन्।
हजुर।
यहाँ लगभग चाहिँ आलुमा एउटै मान्छेले 7-8 लाख रुपियाँ लिने मान्छेहरू नि छन्। 7-8। अब हाम्रो चाहिँ हाम्रो लायो भने 7-8 लाख रुपियाँ हुन्छ सबैमा लायो भने।
अनि? अनि किन जानु पर्यो विदेश, होइन त दाइ?
हो।
किन जानु पर्यो त विदेश? यहीँ रमाइलो छ सबै चिजको।
हेलो हेलो मुक्ति काका, यहाँको साउजी कता गएछन्? के नगएर को छन्? केदार अङ्कल?
केदार अङ्कल त हो साहुजी होइन र?
हो, अर्को भाइ पनि हो कि भन्ठाने नि मैले।
अब कि हामी किन यहाँ फर्केर मान्छे नभेट्ने त?
त्यहाँ मान्छे नभेटे, यहाँको मान्छे ऊ त्यहाँ जानुभयो रहेछ यसो त्यहाँ भेट्ने।
ए।
अनि हाम्रो
अब त्यहाँ भेट्ने, अर्को ठाउँमा भेट्ने। अब हामी गाइस यता शीतल छ त है?
यहाँ चाहिँ शीतल छ। हाम्रो गाउँतिर हेर्न आलु आलु हो सबै।
अँ, आलु नै हो नि।
यो चाहिँ हाम्रो खेती यहाँ त्यहाँ तलबाट। खाना खानु भएन र? यतै आएको नि बुढा हो। खाना कहाँ खाँदा अनि तपाईँले?
भाइको ससुराली भने माइला ससुराली।
ए
माइला ससुराली उहाँ डाँडा बसेर भात खायो नि, 4 दिन खाएर आज बाबा त कम पुऱ्याएर त्यो जा यो रातो जम्मै बेचियो यो अलि कहिले बेचेको देश थाहा छैन।
हो र?
हामी त कमाएर जस्तो कुरो थियो नि त। हामी चाहिँदैन भने चाहिँदैन भन्छ।
हामीले अब
उसको आफू खुसी फित्ता लिएर कहाँबाट नापो नापिसकेको छ, फित्ता काट गरिसक्यो, केही पनि छैन बाँकी, उसको बाटो बनाइसकेको छ।
हामी नभए नि फित्ता नापिदिन्छ नि। लैसक्यो, अब लैहाल्छ नि ताराले फित्ता काट गरिसक्यो।
अब हामी हिमालतिर गएर यसो फित्ता काट गर्न बेच्न ओर्न कतै खोज्यो भने अब बन्द अरे।
बन्द।
ल अब कहिले यसले काम सकाएर खोल्दैन।
ए हो र, बन्द भइसक्यो र?
बन्द भइसक्यो नि, आज हो बन्द गरे, टावर लाइनको बन्द गरेर उहिले बन्द गरेको आज हो र।
ए ए ए ए हो र?
अनि अहिले फित्ता काट पनि हुँदैन, यो तारको चाहिँ के हो त्यो उसको त हुँदैन खम्बाको त।
ए
भने अब यहाँ के बोलेर बाबु पृथ्वीको भोग सकियो कि मान्छे भोग सकियो थाहा छैन।
होइन।
यतातिरको झर्ना यस्तो पो छ त।
अँ झर्ना यो हजुर हो,
जाउँ न एकछिन बरु, जाउँ न। यो कुन झर्ना हो दाइ?
यो छरे खोला भन्छ यसलाई, छरे खोलाको झर्ना हो यो।
छहरे खोला? ए, हामी अहिले छहरे खोलाको झर्नामा छौँ। यस्तो छ यतातिर।
यो चाहिँ अब अहिले चाहिँ लगभग हिउँद लाएर चाहिँ यो झर्ना सुक्यो, यो खोलो सुक्यो होइन।
हजुर।
तर यो चाहिँ धेरै ठुलो हुन्छ। यो भदौ असोज कार्तिकसम्म चाहिँ ठुलो झर्नाको रूपमा माथिबाटै यो फल्स हुन्छ यो पानी।
हजुर। ए, नुहाउन नि आउँछन् होला है मान्छे?
नुहाउन नै आउँछन्। या
कतिको फोर्स हान्छ यो झर्नाले?
यो चाहिँ ठुलो व्यापक रूपमा हान्छ यसले चाहिँ, व्यापक रूपमा हान्छ।
हान्छ है?
यो चाहिँ नुहाउनको लागि चाहिँ होइन टाढा टाढाबाट नै आउँछन्। यहाँ आउँछन् केटाहरूले चाहिँ यसो बियर सेयर खाने, रमाइलो क्याम्प फायर गर्ने होइन, बेलुकाको समयमा आउने, यसो रमाइलो गर्छन्, कुखुरा सुखुरा पोल्ने खाने ठाउँ हो यो।
ए पानी त चिसो होला है नि।
पानी चिसै छ यो।
यस्तो छ यहाँको झरना,
पानी चिसै छ।
दामी छ नि। पानीको चाहिँ सुविधा जति नै छ।
हाम्रो चाहिँ अब खोला खोला खोल्चाहरू चाहिँ धेरै भएको ठाउँ, अलिअलि गहिरो होला, धेरै गहिरो त नहोला।
त्यहाँ कति गहिरो छ दाइ?
त्यो पानीले चाहिँ यो गहिरो भएको कारण चाहिँ के भन्दाखेरि पानीले प्रेस हान्दा चाहिँ यो गहिरो भयो। यो चाहिँ अहिले मात्र सुक्यो हो यो खासमा, यो अहिले चाहिँ अब सुक्ने सिजन पनि हो।
ए ए
ए काका तिमी पनि हो?
ककनी जाने बाटो होइन त दाइ यो?
यो ककनी जाने बाटो, यो बाटो अब बिस्तार हुँदैछ, बाटो धेरै फराकिलो हुँदैछ।
हजुर।
यो चाहिँ अब धेरै वर्ष अगाडि ठेक्का लागेको तर अलपत्र अवस्थामा थियो।
ए
यो चाहिँ अब चाहिँ केही समयपछि हुन्छ, अब राम्रो हुन्छ। अब दाइ टाढै हो? ए यतै हो दाइ? ए ल ल ल राम्रै भयो त ल।
ओ यो चाहिँ कुन पुल?
यो तादी पुल, तादी पुल।
ताँती पुल।
यो तादी कटेपछि विदुर आयो भनौँ न, त्रिशुली विदुर बटार।
ए
यो तादी खोला हो, यो दुप्चेश्वरबाट आएको खोला
यो दुप्तेश्वरबाट आएको खोला।
हो। ए त्यहाँ नारायण सरलाई बोलाएर जानु पर्यो हो।
आज चाहिँ आकाश खुल्ला खुल्ला छ। पिपलटारमा छौँ यतिखेर हामी, विदुर 5 पिपलटार। हामी यतिखेर ठ्याक्कै गङ्गटे भन्ने ठाउँमा छौँ।
गट्यो।
गङ्गटेबाट अब हामी
हामी बटारतिर जाँदैछौँ, बटार विदुर हुँदै अब भ्याएसम्म नुवाकोट दरबार पनि पुग्छौँ।
हजुर दामी छ ट्रक, ट्रक दामी छ ट्रक।
यो चाइनाको रहेछ, चाइनिजहरूको रहेछ।
ओ कुन चाहिँ के आयो, ड्रोन दामी रहेछ,
यो मुजी गाडीले के गरौँ,
बाटै ढाकेर बसेको छ यार।